दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। आज हामी सरकारका गतिविधि र सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक जीवनको बारेमा छलफल गर्न गइरहेका छौँ र यसको निम्ति हामीसँग नेकपाका नेता एवं पूर्व मन्त्री हरिबोल गजुरेल अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। अब तपाईँको पार्टी छ, सरकार चलाइरहेको छ, तर सरकार विवादमा छ। एकपछि अर्को गर्दै निर्णयहरू भटाभट हुन्छन्, तर ती निर्णयहरूबाट 2-3 दिन नबित्दै फिर्ता हुनुपर्ने स्थिति छ। सरकार के साँच्चै नै कमजोर बन्या हो?
ओ सरकार विवादमा त भइ नै रहन्छ, किनभने सत्ता पक्ष छ, प्रतिपक्ष छ, अर्कोतिर यो कम्युनिस्टहरूको दुई तिहाईको नजिकको बहुमत भएर नेपालमा सरकार सञ्चालन गरे कतिपयलाई पटक्कै मन परेको छैन, होइन? यो सहनै गाह्रो भइरहेछ। अन्तबाट कम्युनिस्ट कमजोर हुँदै गए, नेपालमा चाहिँ कम्युनिस्टहरू अगाडि बढिरहेका छन् भन्ने कुराले घेराबन्दी पनि छ। त्यसले गर्दा विरोध त हुन्छ नै, जति राम्रो काम गरे पनि विरोध हुन्छ। त्यसमा तर हामीले गरेको कुरो हाम्रो राम्रो काम गर्दा गर्दै विरोध भयो भने होइन, त्यसमा हामीले चाहिँ केही चिन्ता लिनु पर्दैन। हाम्रो कमजोरीको कारणले विरोध भयो भने त्यो कमजोरी करेक्सन गर्नु पर्यो। विरोध गरे त्यत्तिकै विरोध गरे भन्ने भएन नि त। त्यसले मलाई लाग्छ के हो त भने घेराबन्दी जब ठुलो छ त आफ्नो आन्तरिक घेराबन्दी पनि त ठुलो चाहिन्छ। त्यो घेराबन्दी छ भन्ने जो प्रधानमन्त्रीले भन्नुहुन्छ, घेराबन्दी छ होइन चारैतर्फबाट भनेपछि त अब आन्तरिक घेराबन्दी ठुलो पार्नु पऱ्यो नि त, आफ्नो घेरा पनि ठुलो पार्नु पऱ्यो। आफ्नो घेरा सानो बनाइराखेर अनि त्यो प्रतिवाद गर्न सकिन्छ, त्यसलाई चिर्न सकिन्छ, अनि हरेक कुरा ब्याक हुनु परिहाल्छ। राम्रा कुरा होस् नराम्रा कुरा होस् होइन, नराम्रा कुरा त ब्याक हुँदा के फरक पर्ने, त राम्रा कुरा नि ब्याक हुनुपर्ने स्थिति पैदा हुन्छ। त्यसले मलाई लाग्छ के हो भने अलिकति सरकार सञ्चालनको कार्यशैलीमा केही सुधार गर्नु जरुरी छ।
जस्तो सरकारले आफूले गरेका निर्णयहरू एकपछि अर्को गर्दै जो फिर्ता लिइरहेको छ, यी निर्णयहरू यसरी फिर्ता लिँदाखेरि त यो सरकार साह्रै नै कमजोर रहेछ, दूरदृष्टि पनि राख्न नसक्ने, एउटा परिपक्व निर्णय पनि गर्न नसक्ने, त्यो किसिमको प्रश्न त आएको छ नि।
त निर्णय गर्दा चाहिँ पर्याप्त छलफल हुनु पऱ्यो, पार्टीभित्र छलफल हुनु पऱ्यो होइन, त्यहाँ संसदीय दलमा छलफल हुनु पऱ्यो होइन, पर्याप्त छलफल गृह कार्य गरेर ल्याउनु पऱ्यो नि त। थाहा छ नि घेराबन्दी छ
सरकारले गर्ने निर्णयका बारेमा पार्टीमा छलफल हुनुपर्छ र
होइन। सरकारले गर्ने भने त कम्युनिस्ट पार्टीले पो सरकार सञ्चालन गर्ने हो नि त, दिशानिर्देश त कम्युनिस्ट पार्टीले
सरकार चलाउनुको लागि त तपाईँहरूले मन्त्रीहरू पठाउनु भएको छ त।
होइन। त्यही त मैले कम्युनिस्ट पार्टीले चाहिँ किन सरकारलाई चाहिँ किन दिशानिर्देश गर्नु पऱ्यो नि त, किन पार्टीले बनाएको प्रधानमन्त्री हो होइन, पार्टीसँग पर्याप्त सल्लाह नगरिकन होइन सांसदहरूले चाहिँ निर्वाचित गरे हो, प्रधानमन्त्री पनि त सांसदले निर्वाचित गरेन हो, उनीहरूसँग सल्लाह जसले आफूलाई निर्वाचित गर्यो त्यो ठाउँ पुर्याउँछ तिनीहरूसँग सल्लाह लिनु पर्दैन, तिनीहरूको सुझाव लिनु पर्दैन होइन।
भनेपछि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पार्टीमा यथेष्ट छलफल नगरेका कारणले आज सरकारले ल्याएका जति पनि निर्णयहरू छन्, विधेयकहरू छन्, ती फिर्ता गर्नुपर्ने स्थितिमा आए र सरकार पनि बदनाम हुन थाल्यो।
अनि एउटा त हाम्रो अब एकताको प्रक्रिया नै टुङ्गिएन, त्यसले गर्दा सरकारलाई सहयोग गर्ने ठाउँ पनि छैन, सरकारलाई खबरदारी गर्ने कुनै कमिटी पनि छैन होइन। त्यसले गर्दा पनि गम्भीर समस्या चाहिँ कम्युनिस्ट पार्टीको एक वर्षसम्म काम कारबाही रोकिनु, सङ्गठन परिचालन रोकिनु भने त गम्भीर कुरो हो नि। त्यसमाथि देशको नेतृत्व गर्ने पार्टीको हालत यस्तो भएपछि अब त्यसले पैदा गर्ने जो समस्याहरू छन् त्यो पनि जोडिएर आउँछ यहाँ त। उहाँले राम्रै काम गर्न खोजे पनि, राम्रै गरे पनि ती सबै चिजहरू पनि त्यहाँ जोडिएर आउँछन् होइन। राम्रोको पनि त विपक्षीहरूले अरूले त विरोध गरिरहेका हुन्छन्, संस्कारै त्यही छ
एउटा शब्दावली प्रयोग गर्नुभयो भने सरकारलाई सहयोग गर्ने ठाउँ पनि छैन भनेर के भन्न खोज्नुभयो?
होइन। सरकारलाई सहयोग कमिटी प्रणाली चाहियो नि त, कहाँबाट सहयोग गर्ने? अब मैले सहयोग गर्ने कहाँबाट गर्ने क्या? सहयोग गर्ने ठाउँ चाहिएन। अब मेरो कुरा राख्ने ठाउँ चाहियो, मेरा कुरा सुन्ने ठाउँ पनि चाहियो होइन। सहयोग गर्ने भए त छलफल गरेर ल यो कारणले यो गर्नु पर्यो भने सबैको सहमति लिएर छलफल गरेर गरे त के बिग्रिन्थ्यो र क्या? हरेक निर्णय गर्नुभन्दा अगाडि जस्तो म एउटा उदाहरण दिन्छु तपाईँलाई, गुठी विधेयक आयो, म चाहिँ उच्चस्तरीय भूमि सुधार आयोगको अध्यक्ष भएर 65मा होइन मैले चाहिँ प्रतिवेदन पेस गरेको छु, सरकारमा त्यो बुझाएको छु होइन। अब त्यसै गरी अब केशव बडाले 51 सालमा चाहिँ के भने होइन भूमि सुधारको अध्यक्ष भएर उहाँले बुझाउनु भएको छ, अनि घनेन्द्र बस्नेतले पनि बुझाउनु भएको छ होइन। अब भनेपछि त्यो गुठी विधेयकलाई अगाडि बढाउनु छुट्टै एउटा छलफल चाहिँदैन होइन। होइन, म चाहिँ थायी समितिमा छु, केशव बडाल थायी समितिमा हुनुहुन्छ होइन, होइन घनेन्द्रजी पनि केन्द्रीय समितिमा हुनुहुन्छ। र यसलाई के गर्ने हो भने सल्लाह लिनु पर्दैन।
होइन। त्यो त त्यो सम्बन्धित मान्छेले बसेर चाहिँ त्यहाँ नेपाल सरकारको त्यहाँ खर्च भएको छ नि, करोडौँ रुपियाँ त्यहाँ खर्च भएको छ।
यो कमजोरी कसको त? सिधै अब प्रधानमन्त्रीले मात्रै दोष दिएर बस्ने
त्यही त त्यो शैली तरिका के नि, सानो ठाउँबाट घेरा, ठुलो घेराबाट चल्नुपर्ने ठाउँमा धेरै राय सुझाव लिएर चल्नुपर्ने ठाउँमा सरकारवाला सम्बन्धित जानकारी हुने मान्छेहरू चाहिँ नलिकन फटफट गरिदिनुहुन्छ। अनि के हुन्छ, भोलि विभिन्न ढङ्गले प्रतिवाद हुन्छ, प्रतिवादमा अप्ठ्यारो परिहाल्छ।
हो? यही कुरा नहोस् भनेर तपाईँहरूको पार्टीमा दुईटा अध्यक्ष राखिएको हो नि।
होइन, दुईवटा अध्यक्ष राखिएको चाहिँ अब विशिष्ट स्थितिमा हो वास्तविक रूपमा, किनभने यो एकता हुनुभन्दा अगाडिको परिवेश असाध्यै तिक्तता थियो। पूर्व माओवादी र पूर्व एमाले बिचमा धेरै तिक्तता थियो, धेरै जुवारी पनि चले होइन, आरोप प्रत्यारोप पनि चल्यो। नयाँ परिवेशमा एकता भयो, एकता हुँदा पुरै विश्वासको वातावरण बनिसकेको थिएन नि त। एउटा विश्वासको वातावरण नबनिसकेको सन्दर्भमा आउँदा होइन दुईवटा अध्यक्ष बन्नु परेको होइन। आलो पालो कुरो पनि त्यही हो, न त किन चाहियो क्या दुईवटा अध्यक्ष हुन्छ त, हुने कुरो होइन नि। त्यसले गर्दा यो अब के गर्ने त, विश्वासको वातावरण बनिसकेको छैन, तर एकताको आवश्यकता छ। किन स्थिर सरकारको लागि पनि वामपन्थी एक ठाउँमा आउँदा स्थिर सरकार दिन सकिन्छ। संविधान निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका नेताहरू सुशील कोइराला त अलि संविधान निर्माणको बेला नि अलि हच्किनु भएकै पछिल्लो समयमा होइन, अलि अडान लिएर होइन संविधान त जारी गर्नलाई उहाँहरू अगाडि आउनुभयो होइन। त्यो कार्यान्वयनको चुनौती थियो, स्थिरताको थियो, त्यो अनि परिवर्तनका एजेन्डाहरूलाई चाहिँ अब संस्थागत रूप गर्नुपर्ने होइन, त्यो कार्यभार थियो। त्यसले मलाई चाहिँ त्यो सबैले गर्दा एकता गर्नुपर्ने, तर फेरि विश्वासको वातावरण त छैन होइन। एकअर्काप्रति आशंका के गरी जान्थ्यो भन्दा अहिले दुईवटा अध्यक्ष आलो पालो भन्ने कुरो त्यो हो। र त्यो अर्को त्यसको कुरो के समान हैसियतमा छौँ हामी भने हो। एजेन्डाका हिसाबले पूर्व माओवादीको एजेन्डा, प्रचण्डले अगाडि सारेको एजेन्डाहरू होइन, यतातिर आउँदा पूर्व एमालेको चाहिँ के भने जनमत एमालेको ठुलो देखियो नि त होइन, जनमतको हिसाबले एमाले पार्टी ठुलो देखियो, एजेन्डाको हिसाबले पूर्व माओवादी ठुलो देखियो। त्यहाँ हामी चाहिँ दुईवटा पार्टी बराबर हैसियत है होइन, हाम्रो हैसियत बराबर है, कुनै ठुलो सानो होइन होइन। एजेन्डाको हिसाबले माओवादी अगाडि, जनमतको हिसाबले एमाले अगाडि भनेर त्यो सन्देश दिन पनि खोजिएको
अब के भने जस्तो सरकार सञ्चालनको गतिविधिहरू चुस्त दुरुस्त हुन नसक्नुको उसको पर्फर्मेन्सको बारेमा प्रधानमन्त्रीले जिम्मा लिन सक्नुहुन्छ, उहाँलाई प्रश्न लाग्छ। तर पार्टीले पर्फर्म नगरेको कुरोमा, पार्टीमा छलफल नचलेको विषयहरूमा यो त एकजना मात्रै अध्यक्षलाई दोष दिएर हुँदैन नि, यसको दोष त दुवैजना अध्यक्षले लिनु पर्यो।
होइन। होइन, मूल कुरो के भने अहिले जो यो परिवर्तनको एजेन्डा प्रचण्डले अगाडि बढाएको एजेन्डा हुन्, बढी जिम्मेवार त प्रचण्ड नै हुनुपर्छ। यो एजेन्डामै अहिले त्यही संविधान त्यही एजेन्डा अन्तर्गत गरेर बनेको छ, त्यसको कार्यान्वयनका चाहिँ आवश्यकता छ। यी सबैले गर्दा बढी जिम्मेवार, बढी गम्भीर होइन गर्नुपर्ने त प्रचण्डले हो क्या। प्रचण्डले थोरै करेक्सन, उहाँले आफ्नो कमी कमजोरीलाई करेक्सन गरेर जानुभयो, जनताको एउटा विश्वास फेरि जित्नुभयो भने चिजहरू अगाडि जान्छ। खालि ओली कमरेडले मात्रै गरेर हुनेवाला छैन, किनभने हाम्रो एकजना
यो दुईजना बिचको कम्बिनेसन नमिले जस्तो हो। त्यसो भए प्रचण्ड र ओलीको
होइन उहाँहरूको चाहिँ के भने उहाँहरू दुईजना छलफल गर्दै जाँदा चाहिँ राम्रो हुन्छ। किन जे कुरा प्रचण्डमा कमजोरी छन् ती कुरा ओली कमरेडमा गुणहरू छ, जे कुरा ओली कमरेडमा कमजोरी छन् प्रचण्डमा गुणहरू छन् क्या। यी दुईटा छलफल गर्दै जाँदा चाहिँ के भने पार्टी एकदम राम्रो चल्छ, सरकार पनि राम्रो चल्छ होइन, नयाँ वैचारिक आधार पनि खडा हुन्छ, त्यसले पार्टीलाई एकताबद्ध नै गर्छ। तर आफआफ्नै ढङ्गले चल्न खोज्दा चाहिँ के हो भने अब दुर्घटनातिर जान्छ होइन।
त्यहाँ अविश्वास छ नि त। पछिल्लो समय भएको जो 5 बुँदे जो सहमति छ, त्यो सहमतिमै दुईटा अध्यक्षका फरक फरक कुराहरू आउँछन्, अविश्वास छ नि।
आफआफैले पूर्णता छैन नि त, होइन होइन पूर्णता छ कि एउटा नेतामा पूर्णता नभएको बेलामा दुईटा नेता मिलेर पूर्णता हुनु पर्यो होइन।
अनि के को छलफल गर्ने?
त्यो बेला त्यस्तो गर्दा चाहिँ यो पार्टी राम्रो पनि हुन्छ, सरकार राम्रो पनि चल्छ। तर यहाँ भइरहेको छैन कि उहाँहरूको बिचमा पर्याप्त छलफल हुने एउटा निष्कर्षमा पुग्ने, हरेक चिजमा छलफल गर्ने, बहस गर्ने, एउटा निष्कर्षमा पुग्ने, अनि एउटै आवाज आउनु पर्यो नि बाहिर।
त्यो दुईटा अध्यक्ष मात्रै होइन, केन्द्रीय सचिवालय तपाईँहरूको छ, पटक पटक बैठक बस्छ त त्यो सचिवालयको।
पटपट सचिवालयमा त हामी त छैनौँ, थायी समितिमा छौँ होइन, उहाँहरू बस्नुहुन्छ। अब थायी समितिको बस्थे त्यसलाई निकास दिन्थ्यो कि फेरि त फेरि त्यही सचिवालय मात्रै हो, स्ट्यान्डिङ कमिटीमा त जतिखेर पनि बैठक बस्न चाहिँ बनाइएको हो नि त्यो, न त किन स्ट्यान्डिङ कमिटी भन्नु पर्यो, जतिखेर पनि तयार होइन, अहिलेको अहिले भरे बेलुका बिहान बेलुका जतिखेर पनि गर्न सकिने। अब त्यो हुँदाहुँदै अब त्यसको भूमिका नि अब कमजोर पारिएको छ। खालि सचिवालय बस्छ, अब त्यसले गाँठो पुगाउन सक्दैन, यता थायी समिति आउँदैन, थायी समिति नआएपछि अनि केन्द्रीय समिति जानु पऱ्यो नि त।
केन्द्रीय समिति नै बस्दैन।
केन्द्रीय समिति समस्या त आफूले हल गर्नु सके त दुईवटा अध्यक्षले हल गर्न सकेपछि सचिवालय आउँछ, सचिवालय हल गर्न सकेपछि थायीमा आउनु पऱ्यो, थायीले हल गर्न केन्द्रमा जानु पऱ्यो नि त। तरिका त त्यो हल गर्ने तरिका
जो छलफल प्रक्रिया जो पार्टीमा अवरुद्ध पारिएको छ, यसको सम्पूर्ण दोष चाहिँ दुवै अध्यक्षले लिनु पर्यो होइन?
अब यसमा कसको बढी छ कसको घटी छ त्यो त आफ्नो होला तर्क होइन। तर मैले दुईवटा अध्यक्ष भइसकेपछि बिग्रिएको राम्रो भएको जस भने दुइटैलाई जान्छ, बिग्रिएको पनि अब जस दुइटैलाई जान्छ
तर यहाँ एउटा के छ भने पूर्व माओवादीहरू जो जो तपाईँहरू हुनुहुन्छ, अध्यक्ष दुईजना भए पनि प्रचण्डज्यूलाई चाहिँ सेकेन्ड क्लासको अध्यक्षका रूपमा बुझियो र उहाँलाई जिम्मेवारीका रूपमा पनि मुक्त गर्ने अथवा भनौँ अलिकति कम गर्ने किसिमको भूमिका पूर्व एमालेबाट आयो भन्ने जो कुरा छ, यो तपाईँहरूको बुझाइ त्यस्तै छ नि?
होइन। पूर्व एमालेबाट त्यस्तो छैन, फेरि एमाले भने तर अब हाम्रो प्रधानमन्त्री होइन, हाम्रो अध्यक्ष होइन केपी शर्मा ओली जो कमरेड हुन्छ, उहाँले अलिकति त्यो कुरा चाहिँ अलिक ख्याल गर्नुभएको छैन। मनोवैज्ञानिक पक्ष होइन, मनोवैज्ञानिक पक्ष हुन्छ नि, भावनात्मक पक्ष क्या होइन। ठुलो कुरो होइन, कसले अध्यक्षता गर्ने भन्ने कुरो त केही ठुलो कुरो नै होइन नि, जसले गरे नि भयो। तर एउटा जो सहमति भइसकेपछि त कमसेकम ए प्रचण्ड कमरेड यो बैठक चाहिँ तपाईँ गर्नुहोस् है भनिदियो, उहाँले भन्नुहुन्थ्यो होला होइन भयो तपाईँ चलाउनु भइहाल्छ, चलिराखेकै छ भइराखेकै छ भन्नुहुन्थ्यो होला नि। प्रचण्ड त्यति साह्रै चाहिँ सङ्कुचित त होइन, अलि अलि फराकिलो उहाँको सोचाइ छ। त्यति उहाँले भनिदिए भए के हुन्थ्यो, जस्तो नासो भन्ने एउटा कथा छ होइन, त्यो के भयो त, हो गुरुप्रसाद मैनालीको आखिर त त्यो घर किन बिग्रियो त भन्दा तीर्थ जाने बेलामा चाहिँ होइन देवी रमणले चाहिँ सुभद्रालाई सोधिदिएको भए तिमी पनि जान्छौ कि भनिदिया भए होइन, तपाईँ कान्छीलाई लानुहोस् होइन, उसलाई रहर पनि छ म त गइरहेको हो भन्थे र केही पनि हुन्थेन।
गुरुप्रसाद मैनाली,
तर नसोद्धा के त्यतिले मनोमान्यले पैदा भएर के परिवार विघटन भएर गयो।
सङ्घा उपसङ्घाहरू अनेकहरू,
शङ्का त्यति नसोधिया मात्रै, त्यति तपाईँ एकचोटि बैठक त तपाईँ गर्नु न पर्दैन, हाम्रो त कुरो त्यस्तो हो नि, कति मैले गर्ने भनिदिया भए के हुन्थ्यो होइन, पर्दैन तपाईँ नै गर्नुभयो के फरक पर्दैन भन्दा एउटा विश्वासको वातावरण हुन्थ्यो। केही पनि नबोल्दा दसौँचोटि बैठक हुन्छ, कहिले पनि चाहिँ के भने तपाईँ गर्नु नभन्दा त मान्छेलाई त चिसो बस्छ नि, मलाई सेकेन्ड होइन, मलाई चाहिँ के भने सह अध्यक्ष जस्तो बनायो भन्ने हुँदैन, फिल हुँदैन, मान्छे न हो, नहोला ओली कमरेडको नियत त्यस्तो नहोला, तर बाहिर बुझ्ने के हुन्छ, अरूले बुझ्ने के हुन्छ होइन, अरूले बुझ्ने के हुन्छ, उहाँको नियत थिएन होला होइन, तर पनि त्यो आखिर त बुझ्ने के हुन्छ, त्यसको मनोवैज्ञानिक असर प्रचण्डमा पर्ने के हुन्छ, कार्यकर्ता नेताहरूमा पर्ने के हुन्छ होइन।
यो मान इज्जत प्रतिष्ठा समेत राखिदिएन। हेर्ने त व्यवहार हो नि।
कसैलाई पनि हिमलेट गराएर यहाँ पूर्व माओवादी पूर्व एमाले कुनैलाई हिमलेट गराएर अनि अर्कोलाई हिमलेट गराएर अनि एक पार्टी अगाडि बढाउँछ भन्ने हुन्छ। सम्मान गर्नु पर्यो दुइटैलाई, एकले अर्कोलाई सम्मान गर्नु पर्यो।
त्यो सम्मानको वातावरणको निम्ति जो 5 बुँदे सहमति भएको थियो त्यो त एम्बुसमा पर्यो नि, किनभने प्रचण्डज्यूको भनाइ त स्पष्ट आइसक्यो, त्यो अन्तर्वार्ताका रूपमा आयो, त्यो सहमति नै पढियो, त्यसमा के छ सबै नेपालीहरूले मजाले बुझ्न सक्छन्। तर त्यो सहमतिका विषयमा पछिल्लो समयमा पूर्व एमालेका तर्फबाट अझै प्रधानमन्त्रीज्यूका तर्फबाट जो भनाइहरू आएका छन् नि, मैले पढ्दै नपढिकन साइन गरेँ, प्रचण्डज्यूलाई विश्वास गरेँ, त्यो होइन, थाहा थिएन भन्ने किसिमका कुराहरू आएपछि त त्यो सहमति त एम्बुसमा पर्यो।
अनि यो यस्तो हो जस्तो लाग्छ मलाई। लाग्ने कुरो के भने एउटा समस्याहरू आउँछन्, जस्तो गाडीको एउटा पार्ट कुनै बिग्रियो भने तपाईँले समयमै त्यसलाई चाहिँ के होइन रिपेयर गर्नुभयो भने अर्को ठाउँमा त्यसले असर गर्दैन होइन। एउटा पार्टमा तपाईँको रोग लाग्छ, शरीरमा कुनै रोग लाग्छ, त्यहाँ समयमा इलाज गर्नु हुँदैन, त्यसले साइड इफेक्ट गर्छ नि त त्यो रोगले अरू रोगहरू। एउटा पार्टले चाहिँ के गाडीको एउटा पार्ट बिग्रियो भने त्यसलाई ठिक समय नगरेर त्यसले अन्त असर गर्दै जान्छ, अन्त असर अनि त्यो बढ्दै जान्छ, भएको त्यो हो क्या। अहिले जो विभिन्न कुराहरू जो बाहिर आएको छ, विचारको कुरा आएको छ, आलो पालो कुरा आएको छ, किन आयो त भन्दा त्यो समयमै सङ्गठनात्मक रूपमा हल गरिदिएर एउटा प्रक्रियामा गइदिए भए यी विषय आउने थिएनन्। अनि त्यसै जोडिँदै आउँछ, थपिँदै आउँछ, अरू थपिन्छ, यो हल गरेन भने भोलि अर्को थपिन्छ, अर्को थपिन्छ, नियम हो त्यो क्या। एउटा रोगको ठिक समयमा इलाज गरेन भने अर्को रोग त्यसले पैदा गर्छ, अर्कोले अनि अर्को पैदा गर्छ,
तपाईँलाई विश्वास लाग्छ यो 5 बुँदे पालना हुन्छ भनेर?
हुन्छ। किन अरू उपाय नै छैन, के गर्ने त अब, पालन त हुन्छ, हुनुपर्छ होइन।
त्यो पालना गर्ने भनेको 2.5 वर्ष प्रधानमन्त्री ओलीज्यूको कार्यकाल सकिसकेपछि प्रचण्ड प्रधानमन्त्री हुने
होइन, त्यो प्रचण्डको पनि कुरो स्पष्ट छ क्या, त्यहाँको यहीँ यो प्राइम टिभीकै अन्तर्वार्तामा प्रष्ट भन्नुभएको छ कि कुरो सहमति भएको हो होइन, तर यो सरकारको पर्फर्मेन्स राम्रो भयो होइन भने यो 5 वर्ष यो त उहाँले चलाए पनि केही फरक पर्दैन
हो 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 हो। तर अर्को कुरा पनि भन्नुभएको छ है, 5 वर्ष चलाए पनि फरक पर्दैन, तर पार्टीको जिम्मेवारी मलाई दिनुपर्छ।
होइन। कार्यविभाजन उहाँले पार्टीको कार्यविभाजन ठिक ढङ्गले हुनु पर्यो, ठ्याक्कै त्यो सोझो त्यसरी भन्नुभएको छैन, उहाँले कार्यविभाजन चाहिँ होइन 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 होइन, पार्टीको जिम्मा कसलाई दिने भन्ने कुरो जुन छ नि, दुईवटा अध्यक्ष भए दुइटैको जिम्मा हुन्छ क्या, तर किन कार्यविभाजन ठिक ढङ्गले हुनु पऱ्यो नि।
स्पष्ट छ, स्पष्ट छ। त्यो अन्तर्वार्ता त हामीले हेरेका छौँ नि।
दुईवटा अध्यक्ष भए चाहिँ उहाँहरूको कार्यविभाजन हुनु परेन, अलग अलग हुनु परेन भूमिका, त्यो क्लियर भएर सरकारको काम प्रभावकारी ढङ्गले गयो भने होइन, मलाई चाहिँ किन दुईचोटि म प्रधानमन्त्री भइसकेँ होइन, मलाई रहर पनि छैन, होइन, उहाँ नै 5 वर्ष चलाउँदा नि के फरक पर्दैन भन्नुभएको छ नि त।
यो त प्रचण्डज्यूको तर्फबाट आएको भनाइ भयो। ओलीज्यू र उहाँको टिमबाट जो अघि तपाईँले घेरा भन्नुभएको थियो, सानो घेरा हो, त्यो घेराबाट आएको जो भनाइ प्रतिक्रिया, उहाँहरूको बुझाइ, त्यो पनि त तपाईँले सुन्नुभयो होला नि। त्यसको उहाँहरूको भनाइ यस्तो अर्थ लाग्दैन।
अहिले त्यही त मैले त्यसैले त समस्या छ नि त। मतलब एउटा कुरो यी चिजहरू किन उठेर आए भन्ने कुरो समयमै हामीले चाहिँ एकता प्रक्रिया नटुङ्ग्याउँदा होइन, त्यसले पैदा गरिदियो, जटिलताहरू पैदा गरिदियो होइन। दोस्रो कुरा त्यो चिजहरू जब आउँछ नि अनि विभिन्न कुराहरू आउँछ र सहमति भयो, लिखित छ, सबैको त ठिकै छ, उचित समयमा त्यसको कार्यान्वयन होला नि त, पार्टीले छलफल गर्दा कार्यान्वयन गर्छ, सकिहाल्यो नि होइन। अब उहाँले प्रधानले त्यहाँ चाहिँ एउटा सन्दर्भ उहाँले ल्याउनु भयो, उहाँले किन ल्याउनु भयो त्यो कुरो भन्दा नि किन असन्तुष्टि बढ्दै गएपछि ल्याएको थियो, हामीले बुझ्नुपर्ने कुरो, न त पहिले आउँथ्यो नि, किन आएन होइन।
एक्ज्याक्टली।
त्यो किन आयो भने असन्तुष्टि गर्दै अनि पेल्दै जाएको होइन, अरू केपी शर्मा कमरेडले पेल्दै गएको, अलिकति सहअध्यक्षको रूपमा व्यवहार गर्दै गएको सबै चिज देखेपछि उहाँलाई के हो त नि अब प्रतिवाद गर्नु पर्थ्यो, प्रतिवाद गरे हो, त्यो त सिधा कुरो हो नि। प्रतिवाद के गर्ने त, यहाँ आएर प्रतिवाद गरे हो होइन, होइन प्रतिवाद गरेको कुरो न त त्यो त पहिले आउँथ्यो नि त। त्यही मैले भन्न खोजेको कुरो के भने त्यस्ता चिजहरू जुन छन् होइन, मान्छेलाई चाहिँ किन ठिक ढङ्गले तपाईँ धकेल्दै धकेल्दै पर पुर्याएपछि त्यसले प्रतिवाद गर्छ होइन। त त्यसरी त्यस्तो स्थिति सिर्जना गर्नुहुन्न दुईवटा अधिवेशनमा
अब यो परिस्थितिलाई सरलीकरण गर्ने भन्दा पनि परिस्थितिहरू जटिल बन्दै गएका छन्। म एक दुईवटा तपाईँलाई दृष्टान्त दिन्छु। सरकारका मन्त्रीहरू फेरबदलको कुरो प्रचण्डज्यूले बाहिर भन्नुभयो। त्यसको 2-3 दिनपछि मन्त्री फेर्ने कुनै पनि किसिमको गृह कार्य छैन, सबै मन्त्रीहरू ढुक्क भएर काम गर्नुहोस् भनेर प्रधानमन्त्रीजीले आफ्नो निर्देशन दिनुभएको छ। एक। दोस्रो कुरो लोकसेवा सम्बन्धी सरकारले एउटा निर्णय गर्यो। राज्य व्यवस्था समितिमा पूर्व माओवादीका सांसदहरूको बढी त्यहाँ प्रभाव देखियो र उहाँहरूले त्यसलाई निस्तेज पार्ने किसिमको रद्द गर्न निर्देशन दिए। आइफा अवार्ड, सरकारले आइफा अवार्ड नेपालमा गर्ने निर्णय गर्यो। अन्तर्राष्ट्रिय समितिमा त्यहाँ पनि पम्फा भूषालहरू लगायत विभिन्न हुनुहुन्छ, राज्य व्यवस्था समितिमा पनि यी कुराहरू उठेका छन् होइन। सर्वोच्च अदालतबाट उल्टाइएका कुराहरू छन् लोकसेवाका कुरा। यी विषयमा पूर्व माओवादीका सांसदहरूबाट जसरी भनाइहरू आए, ती भनाइहरूले गर्दा सरकारलाई सहयोग पुग्ने किसिमका भनाइहरू बुझिँदैन। मैले भन्न खोजेको पूर्व एमाले र पूर्व माओवादी जो तपाईँहरू एउटै पार्टीमा हुनुहुन्छ र सरकार पनि चलाइरहनु भएको छ, यी विभिन्न दृष्टान्तहरूले के देखाउँछ भने तपाईँहरूबीच अवस्था सरलीकृत हुँदै गएको होइन, झन्झन जटिल बन्दै गएको छ।
होइन। यसलाई त्यसरी पनि बुझ्नुहुन्न किन यो जटिल कामै गरे हो होइन, जटिल काम हो क्या। दुईवटा पार्टी एकता हुने भने धेरै जटिल काम हो। अब जटिल काम गर्दा त स्वाभाविक रूपमा जटिलताहरू पैदा हुन्छन् होइन, त्यसलाई हामीले सहजतामा बुझ्नु भएन नि, सहजतामा एकता भएको होइन, जटिल एउटा परिस्थिति अन्तर्विरोधको बिचमै एकता भएर आयो अगाडि। त्यसले यसलाई हामीले गर्दा यो जटिल काम हो भन्ने बुझ्नु पर्यो। अर्को कुरा हामीले बुझ्नु पर्यो के भने दुईवटा नदीहरू मिलिसकेपछि होइन 1 किलोमिटरसम्म त ती नदीका रङहरू त फरक फरकै जान्छन् नि त। 1 किलोमिटर मिसिँदै मिसिँदै 1 किलोमिटर तलतिर गए तपाईँ छुट्याउनु सक्नुहुन्न। तामाकोशी यता होइन होइन होइन, हाम्रो त होइन, हाम्रो त के पता एकता प्रक्रिया नै टुङ्गिया छैन, टुङ्गियापछि
का तपाईँहरूको त पचासौँ किलोमिटर गइसकेपछि पनि रङ फरक हुने, म भन्छु नि तपाईँहरूको पचासौँ किलोमिटर अगाडि गइसकेपछि पनि रङ मिल्नेवाला छैन।
होइन
किन मिल्ने छैन भने तपाईँहरूको रङ मिल्ने भनेको सिद्धान्तले हो। जनताको बहुदलीय जनवादका विषयमा तपाईँहरूले 5 बुँदे सहमतिमा स्पष्ट गर्नुभयो, तर ओलीज्यू र पूर्व एमालेका भनाइहरू जबजब छोड्न तयारै छैनन्, तयारै हुनुहुन्न उहाँहरू। अनि तपाईँहरूको त पचासौँ किलोमिटर होस् अथवा युगौँ युग जो तपाईँहरू पार्टी सञ्चालन गर्नुहुन्छ त्यसको जीवन भनेको त तपाईँहरूको सिद्धान्तले हो नि त।
होइन
सिद्धान्तमै तपाईँहरूको भिन्नता भइसकेपछि कहाँबाट तपाईँहरू मिसिनुहुन्छ?
होइन, यस्तो हामी एउटा कुरो के भने पूर्व माओवादीले अगाडि सारेका कुराहरू, पूर्व एमाले अगाडि वैचारिक कुराहरू अहिले हामीले त्यसलाई एउटा जनताको जनवादको रूपमा हामीले संश्लेषण गऱ्यौँ र महाधिवेशनको दौरान यी सबै विषयहरू छलफल हुन्छन् र त्यसमा दुइटै एमाले चाहिँ शान्तिपूर्ण प्रतिस्पर्धाको माध्यमबाट खेलेको भूमिका र एउटा जनमत सृष्टि गर्न खेलेको भूमिका पनि हामीले सकारात्मक मूल्याङ्कन गरेका छौँ होइन, जनताको बहुदलीय जनवाद मार्फत। अर्कोतिर जनयुद्ध मार्फत होइन माओवादीले निर्वाह गरेको भूमिका 21 शताब्दीको अवधारणासहितका भूमिकाहरूलाई पनि उच्च मूल्याङ्कन गरिएको छ र त्यो त महाधिवेशनमा गएर होइन टुङ्गिने कुरो हो त्यो। अब अहिले त हाम्रो टुङ्गिसकेको हो नि त, टुङ्गिसकेको विषय हो। तर फेरि चिजहरू मैले भने नि, जब समस्यालाई ठिक ढङ्गले हल गर्ने एउटा समस्या त्यसले अरू समस्या
सैद्धान्तिक रूपमै तपाईँहरूको एकरूपता भइसकेको छैन। भएको सहमति एम्बुसमा परिसक्यो, मान्नु पर्यो नि त, मानेन त्यो सहमतिको अर्थ हुन्छ।
होइन त्यो होइन हुन्छ। मैले भने अहिले चाहिँ एउटा सबभन्दा राम्रो कुरो के छ भने पूर्व माओवादीमा जे जे कमजोरी छन् ती कुराहरू एमाले, पूर्व एमालेमा गुणहरू छन्। पूर्व एमालेमा जे जे कमजोरी छ माओवादीमा गुणहरू छन् कि यी दुईवटा पार्टी राम्रो छलफल बहस गरेर गऱ्यो भने त धेरै चिजहरू हुनेवाला छ यहाँ, फेरि कायापलटै हुनेवाला छ।
त्यही भइरहेको छैन, त्यही भइरहेको छैन नि त।
हो, त्यसले हाम्रो प्रयत्न त्यो दिशातिर, हाम्रा कमजोरी पनि छन्, सकारात्मक पक्ष पनि दुइटैका होइन, बहस छलफल गर्दा ठिक ठिक निर्णयहरू हुन्छ।
आज तपाईँहरूको राजनीतिक प्रतिवेदन बन्न नसक्नुको कारण के हो?
अरू कुरा नमिलेर त्यो अड्किँदै हो क्या, त्यो पहिले सहमति भइसकेर
हो, सहमति भइसकेको विषयलाई पनि लिपिबद्ध गर्न मानिरहेका छैनन्।
हो होइन, त्यो त टुङ्गिन्छ
पछिल्लो केन्द्रीय सचिवालय बैठकमा प्रचण्डज्यूले चाहिँ प्रधानमन्त्रीज्यूले राजनीतिक प्रतिवेदनमा राख्ने विषयमा सैद्धान्तिक कुरो ल्याइसकेपछि उहाँले ठाडै इन्कार गर्नुभयो प्रचण्डज्यूले। भनेपछि त्यहाँ त देखियो नि त, तपाईँहरूको यात्रा लामो जाँदैन भन्ने कुराको सङ्केत त देखिसक्यो।
होइन, होइन होइन, त्यस्तो हुँदैन। यो जान्छ, जानुपर्छ, अरू कुनै उपाय छैन, अरू कुनै उपाय छैन कि सिद्धिने कुरो, यात्रा नजाने त दुइटै सिद्धिने कुरो न हो होइन। मैले होइन होइन, ओली कमरेड असफल हुनु भने के ने होइन, प्रचण्ड असफल हुने हो, प्रचण्ड असफल, ओली कमरेड असफल हुने क्या, यस्तो ठाउँमा चाहिँ क्या असफल हुने छुट छैन, किन अहिले विकल्प नै छैन अर्को, एउटा असफल हुने बित्तिकै चिज अर्कोतिर गइहाल्छ, सबै परिवर्तन धाराशायी हुन्छ होइन।
न पार्टीले पर्फर्म गर्न सकेका छ, न सरकारले पर्फर्म गर्न सकेका छ।
अघि तपाईँले अनौपचारिक कुरा नि भन्नुभयो नि, एक थरी मान्छेहरू त त्यही चाहिँ दिन पर्खेर बसिरहेका छन् होइन। त त्यसले मलाई लाग्छ त्यो स्थिति आउन दिन्नन् नेताहरू, दिनुहुन्न, किन यत्रो ठुलो पङ्क्ति छ, ती तीनवटा त पूर्व प्रधानमन्त्री हुनुहुन्छ अहिले, जो कार्यकारी भूमिका हुन्छ सचिवालयमा, एउटा प्रधानमन्त्री हुनुहुन्छ, यत्रो पार्टी पङ्क्ति छ, विभिन्न भूमिका निर्वाह गरेर आएको नेतृत्व शक्ति छ, यो त्यति खेर जान्छ, खेर जान दिन्छ, दिँदैन नि।
यो के भयो भने ठिक छ, अब नेकपा पार्टी तपाईँले नेताहरूको पृष्ठभूमि यत्र वरिष्ठ नेताहरू छन् भन्नुभयो, तर हाम्रा नेताहरू आफ्नो विवेकले भन्दा कसैको रिमोटमा चल्न थाले र त्यसैको प्रभाव यहाँ देखिएको। हामी के निर्णय गर्दैछौँ र कहाँ जाने भन्ने चिज पनि हाम्रो नेताहरूलाई थाहा छैन।
अब रिमोटबाट नै चले भन्ने कुरो त त्यसरी नभन्नु होइन। अब राष्ट्रिय अन्तर्राष्ट्रिय प्रभावहरू नेताहरूमा पर्छ, सम्बन्धहरू विभिन्न ढङ्गले हुन्छ होइन, त्यसलाई अन्यथा लिनुहुन्न होइन। तर मुख्य कुरो के हो भने संविधान निर्माणमा नेताहरूले अडानै लिएर चाहिँ किन बनाएको कुरो होइन, जो मान्छेलाई आशंका थियो नि त त्यस्तो होइन। तर पनि फेरि विभिन्न बेलामा शक्ति संयन्त्रको विभिन्न स्थिति अवस्थामा विभिन्न ढङ्गले होइन अरूका कुरा नि सुनिदिनु पर्ने एउटा बाध्यता हुन्छ होइन, एउटा आवश्यकता नि हुन्छ, त्यो एउटा कुरो। तर रिमोटबाटै चल्छन् भन्ने कुरो त नभनौँ
ओहो, भेनेजुएला प्रकरणमा प्रचण्डज्यूको वक्तव्य आयो, पार्टीलाई थाहै थिएन, पछि पार्टीले रक्षा गर्नुपर्ने भयो, सरकारले रक्षा गर्नुपर्ने भयो। त्यो अमेरिकाको एउटा सैन्य गठबन्धन छ, इन्डो पेसिफिक स्ट्राटेजी भन्ने, त्यसमा हस्ताक्षर गरेर आइसकेको भन्ने कुराहरू देखिएका छन्। सरकारले त्यसमा स्पष्ट अहिलेसम्म आफ्नो मुख खोल्न सकेको छैन, होइन? चाइनासँगको बीआरआईको विषय के हो? अमेरिकाको दैनिक तपाईँहरूलाई दबाब आइरहेको छ, एवं औपचारिक रूपमा चिठी नै लेखिसक्यो। अब स्वदेशको चाहना, पार्टीको चाहना, पार्टीको घोषणापत्र, मार्गनिर्देशक एकातर्फ छ। संसदमा प्रश्न उठेन, अमेरिकन एकजना टुरिस्टलाई, एकजना नागरिकलाई त्यहीँबाट छिमेकी राष्ट्रको दबावमा फिर्ता गरियो भन्ने कुरो त संसदमै सांसदहरूले उठाए नि।
होइन। मतलब भन्नु खोजेको नि यस्ता चिजहरू
हो, यस्ता विषयहरूमा सरकार किन क्लियर हुन सकेका छैन, किन बोल्न सक्दैन भन्ने प्रभाव छ।
त्यही त होइन। मुख्य कुरो मैले यस्ता विषयहरू जो ठुल्ठुला विषयहरू हुन्छन् यस्ता विषयमा पार्टीमा छलफल हुनु पऱ्यो नि त होइन। हरेक मतलब कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार छ होइन, यस्ता राजनीतिक विषयहरू अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरू हुन्, यस्ता विषयमा त पार्टीमा छलफल हुनु पर्दैन होइन। पार्टीमा नेताहरू बिचमा गम्भीर छलफल हुनु पऱ्यो होइन, जानकारी हुनु पऱ्यो। अब यो समस्या यहाँ हो क्या, विभिन्न खालका दबावहरू सृष्टि हुन्छन्, विभिन्न ढङ्गले दबावहरूमा कयौँ दबावहरूलाई होइन व्यवस्था गर्न नसकिने स्थिति पनि पैदा हुनसक्छ। तर पार्टीमा त क्लियर हुनु पऱ्यो नि, पार्टी पङ्क्तिलाई त क्लियर हुनु पऱ्यो, कमसेकम टप लिडरसिपमा त बुझाइमा एकरूपता हुनु पऱ्यो, हुनु पऱ्यो नि एकरूपता होइन। त्यो एकरूपता त देखिएन होइन। समस्या के छलफल नगरिकन हामी निर्णय गर्दै एकल निर्णय गर्दै जान्छौँ, अर्कोलाई जानकारी हुँदैन कुन परिवेशमा के कारणले के बाध्यता थियो र निर्णय गर्नु पऱ्यो भन्ने कुरा आउँछ, अर्कोलाई थाहा हुँदैन नि। त्यसले गर्दा यो कुरो चाहिँ किन पर्याप्त छलफल नगर्ने जुन तरिका छ होइन, बैठकलाई चाहिँ साइड लगाउँदै जाने। अब केन्द्रीय समितिको बैठक एकचोटि एउटा औपचारिकतालाई बस्यो होइन, त्यसपछि भयो कहिले बसेर छलफलै भएको छैन, एक वर्ष कटिसक्यो। अनि त्यस्तो भएपछि अनि पार्टी होइन ल त्यही त ती कुराहरू त किन पार्टीको चाहिँ किन सङ्गठनात्मक परिचालनको कुरो चाहिँ किन रोकिरहेको छ अहिले।
पोलिट ब्युरो बनाएको छैन, स्थानीय तहदेखि अन्य कमिटीहरू बनाउनै बाँकी छ।
अब भनेपछि त्यहाँ मैले भन्ने गरेको छु कि हाम्रा नेताहरूले ठुल्ठुला कुरा गरेर मान्छेले पत्याउँदैन, आफ्नो पार्टी चलाउनु नसक्ने आफ्नो घर सम्हाल्न नसक्ने, आफ्नो पार्टी चलाउन नसक्ने, अनि ठुल्ठुला कुरा गर्दा कसले पत्याउँछ भनिरहेको छु मैले, पत्याउँदैन, किन जनता लाटो छैन नि, होइन। आफ्नो पार्टी ठिक एक वर्ष भयो एकता भएको छ, प्रक्रिया टुङ्गिया छैन, हेर्नुहोस् केले रोक्यो?
अब 5 बुँदे सहमति अनुसार र तपाईँको भनाइ सुन्दाखेरि पनि यो पालना हुन्छ सबै कुरामा तपाईँले भन्नुभयो, तर मानिसहरूको आशंका छ, तपाईँले स्पष्ट गरिदिनुहोस्। मानिसहरूको के आशंका छ भने प्रचण्डज्यू अझै एक वर्ष कुर्न तयार हुनुहोला त्यो सहमति अनुसार, र त्यो सहमति अनुसार आलो पालो प्रणाली लागू भएन र सरकारले पर्फर्म राम्रोसँग गर्न सक्ने स्थिति पनि भएन र त्यो बेलामा उही सेकेन्ड क्लासको अध्यक्षका रूपमा आफूलाई व्यवहार गरियो भने यो पार्टी फुट्छ र सरकार पनि ढल्छ भन्ने एउटा आशंका छ र विश्लेषण पनि छ।
होइन, पार्टी फुट्दैन, किन फुटेर कसैको पनि खैरियत छैन क्या यो कुरा होइन होइन, यो फुट्ने बित्तिकै यो सबै परिवर्तनै धाराशाही हुन्छ नि।
मुटुमाथि ढुङ्गै राखेर बस्ने।
यो पार्टी फुट्ने बित्तिकै परिवर्तन धाराशाही हुन्छ, हामीले बुझ्ने कुरो। अराजकता सृष्टि हुन्छ होइन, जनता निराश हुन्छन् होइन, अनि निराश जनताको फाइदा चाहिँ के भने प्रतिगामीहरू उठाउँछन्।
अब त्यसो भए अन्तिममा जो एकल रूपमा प्रधानमन्त्रीज्यू चल्नुभयो भनिरहनु भएको छ, उहाँको करेक्सनको उपाय के हो त?
अब एकल रूपमा पुरै चल्नु भएको छ, सल्लाह गर्नु भएको छैन भन्ने कुरो नै होइन। अहिले एउटा राम्रो कुरो के छ भने मैले यहाँ तपाईँलाई भन्नै पर्छ होइन, यो जानकारी राख्दा राम्रो हुन्छ कि अहिले यो अगाडि बढेर यहाँसम्म किन आएको छ त भन्दा दुईवटा अध्यक्षपछि खुलेर छलफल हुन्छ, त्यो राम्रो कुरो। कुरो नमिले पनि तपाईँले यसो गर्नुभयो, यहाँ यसो किन गर्नुभयो, यसो गर्नुभयो भन्ने कुरो चाहिँ त्यसले गर्दा बचाएको छ होइन। यदि उहाँहरूको चाहिँ त्यसरी खुलेर छलफल हुँदैन थियो भने चिजहरू दुर्घटनातिर गइसक्थ्यो होइन। तर खुलेरै छलफल एकअर्कालाई भन्ने कुरा उहाँले कुनै त्यसमा रिजर्भेसन हुँदैन। त्यो हिसाबले गर्दा मलाई त्यो चाहिँ सकारात्मक पक्ष छ, त्यसैले बचाइरहेको छ। मलाई लाग्छ अहिले पछिल्लो समय जुन छ संसदीय दलको बैठकमा दुईवटा अध्यक्ष जसरी प्रस्तुत भयो त्यसले फेरि उहाँहरूको बिचमा एउटा समझदारी बन्दै जाने, अब राजनीतिक प्रतिवेदनलाई अगाडि ल्याउने होइन, र अहिले जे जे छ त्यसलाई अगाडि ल्याउने, पछि अब छलफल महाधिवेशनमा गर्दै जाने र अहिलेको सङ्गठन संरचना जुन छ बाँकी छ त्यो पनि अब असारभरिमा टुङ्ग्याउने र नयाँ तरिकाले जाने भन्नेमा उहाँहरू बिचमा अहिले सहमति भएको हुनाले त्यो सङ्कट त अहिले टर्यो। तर हामीले हाम्रा कार्यशैलीहरू सच्याएन भने त होइन, त्यो कार्यशैली सच्याउनु पनि हाम्रो मात्रै होइन, केपी शर्मा ओलीले पनि सच्याउनु पऱ्यो होइन, अध्यक्ष प्रचण्डले पनि सच्याउनु पऱ्यो होइन, दुइटै अध्यक्षले आफ्नो कार्यशैली जुन छ कमी कमजोरी कहाँ कहाँ छन् त्यसलाई करेक्सन गर्नु पऱ्यो। जनताले खोजेको नयाँपन छ, हिजोको बोलीचाली, भाषण, तौर तरिका, कार्यशैली, आचरण, व्यवहार फरक देखिनु पऱ्यो नि। जस्तो अहिले म एउटा उदाहरण दिन्छु, समाजवाद उन्मुख संविधान भनिएको छ हो। समाजवाद उन्मुख भने त किन किसान, मजदुर, सुकुम्बासीहरूलाई लिएर अगाडि बढ्दा नै समाजवादमा पुगिन्छ हजुर। अनि अहिले तपाईँ प्राथमिकता त्यहाँ दिनु पर्दैन भेटघाट, तपाईँ नेताहरूको भेटघाट हेर्नुहोस्, तिनीहरूले प्राथमिकता पाउँछन्, त्यो सुकुम्बासीले, किसानले, मजदुरले भेटघाटको अवसर पाउँछ होइन। अनि उहाँले अब आफू संविधान संविधान नयाँ आफू त्यो अनुसार आचरण गर्नु पर्दैन। समाजवाद उन्मुख भन्ने समाजवादी हो त्यसलाई प्राथमिकता दिनु पर्छ, ठिक छ, अरूलाई अरू उद्योगी, व्यवसायी, पुँजीपतिहरूका कुरा नि सुन्ने हो होइन, उनीहरूलाई पनि लिएर। तर मुख्य कुरो के
समाजवाद उन्मुख संविधान बनाउने, आचरण चाहिँ जमिनदारी देखाउने।
होइन, त्यही त आचरण चाहिँ त्यो उल्टो भएपछि अनि कहाँ समाजवादतिर पुगिन्छ होइन। त्यसले गर्दा त्यो आचरण चाहिँ संविधानको मर्म अनुसारको आचरण बदल्नु पर्यो होइन, आफ्नो व्यवहार बदल्नु। नयाँ संविधानले होइन, मैले भनेपछि संविधान भने सार हो होइन, सार नयाँ सार भएपछि त्यहाँ रूप पनि नयाँ चाहिन्छ क्या।
आचरण बदलिए काम बदलिन्छ, काम बदलिए परिणाम आइहाल्छ।
त्यो नयाँ सारलाई नयाँ रूपले मात्रै अगाडि बढाउन सक्छ। जस्तो अब प्लेन, जेनरल प्लेन छ, जेट इन्जिन आयो, जेट इन्जिन आएपछि त्यो पुरानै प्लेनमा जेट इन्जिन राखेर त्यसको स्पिडलाई चाहिँ त्यसले धान्नु सक्दैन। त्यस कारण जेट इन्जिन त रूप फरक हुनु पऱ्यो नि होइन, यो फ्ल्याट हुन्छ होइन, जेट यस्तो यस्तो हुन्छ, रकेटको सिधा हुन्छ, गति सँगसँगै त्यसको चाहिँ आकार पनि परिवर्तन हुँदैन। त्यो हाम्रो सार चाहिँ संविधान राम्रो भइसकेपछि त्यो अनुसार रूप पनि हाम्रो परिवर्तन हुनु पऱ्यो। हिजोको हाम्रो रूपले चल्दैन, हाम्रो शैली, आचरण, व्यवहार होइन, प्रस्तुति यी बदल्नु पऱ्यो नि, जनताले नयाँ अनुभूति गर्नु पऱ्यो नि। संविधान पनि उस्तो केही फरक छैन, जहाँ जानुहुन्छ केही फरक न भेटघाटमा कुनै फरक
जस्तो तपाईँले राम्रो कुरा गर्नुभयो, जे उनीहरूको आचरणमा सुधार आउनु पर्यो, त्यो बदलिनु पर्यो।
होइन। जनताले त्यही खोजिया त्यही छ नि, जनताले नयाँपन खोजिएको छ क्या। विकास त एका रातारात हुने कुरो हो र यो। यसका विरासत छ, विरासतले पछ्याउँछ, अलिकति चेन्ज आयो, ए नेताहरू नयाँ संविधान चाहिँ चेन्ज हुनुभयो होइन भन्ने कुरो जनताले अनुभूति गर्नु पऱ्यो क्या। त्यो प्रतिपक्ष पनि चेन्ज छैन, त्यो पनि पार्टी प्रतिपक्ष पार्टी काङ्ग्रेस पनि पुरानै तरिकाले चलाएको छ, देखिहाल्नु भएको छ होइन। ए गुटहरूका बैठक बस्ने, दुनियाँ गर्ने होइन, जुवारीहरू चलिरहेका छन् होइन। अब अर्को यता पनि त्यस्तै त्यस्तै छ भने त मान्छेले खोजे त चेन्ज हो नि। अनि नेताहरू संविधान नयाँ आउने अनि उनीहरू चाहिँ पुरानो भएर अनि
यो चेन्जको निम्ति सबैभन्दा पहिले उनीहरूले आफ्नो आचरणमा चेन्ज ल्याउनु पर्यो।
हो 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 आफ्नो आचरण, कार्यशैली होइन, व्यवहारहरू सबै चाहिँ चेन्ज ल्याउनु पऱ्यो नि। क्रमशः चेन्ज ल्याउँदै जनताले ए अब अलिक परिवर्तन भयो नेताहरू होइन भनी त अनुभूत गर्न पाउनु पर्यो। त्यसो गरेर जनतालाई आशा पलाउँछ। अनि विकास त त्यो भए त इमान्दारिता तपाईँ भए त विकास त तीव्र गतिमा भइहाल्छ नि।
सही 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 हुन्छ। निकै छोटो समय थियो, आफ्नो व्यस्त हुनुहुन्थ्यो, आइदिनु भयो, विचार राखिदिनु भयो, हार्दिक धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री हरिबोल गजुरेल हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।